हेलो, हाई एन्ड नमस्ते। स्वागत छ सम्पूर्ण दर्शकहरूलाई हाम्रो युट्युब च्यानल व्यापार हबमा। आजको भिडियोमा हामी एउटा यस्तो नयाँ स्कुटरको बारेमा चर्चा गर्दैछौँ जसको चार्ज सकियो भने ब्याट्री चार्ज गर्ने होइन कि ब्याट्री नै साट्न मिल्छ। हजुर, सुन्दा अचम्म लाग्न सक्छ, तर यो सम्भव छ। सामान्यतया सवारीमा इन्धन सकिँदा पहिले पहिले पेट्रोल पम्प जानु पर्थ्यो। आजभोलि विद्युतीय सवारीको आगमन पश्चात चार्जिङ स्टेसन जानु पर्थ्यो, जहाँ चार्ज गर्नका लागि लामो समय कुर्नुपर्ने अवस्था रहन्थ्यो। तर अब यो झन्झटबाट पनि मुक्त मिल्ने भएको छ। अब विद्युतीय सवारी चार्ज सकिन लाग्यो भने नजिकैको ब्याट्री स्टोर जाने र चार्ज सकिएको ब्याट्री त्यहीँ छोडेर अर्को फुल चार्ज भएको ब्याट्री हालेर जान मिल्ने भएको छ। भएन त अचम्म? हजुर, नेपालमा यस्तै सिस्टम भएको Gogoro crossover GX 250 smart scooter सार्वजनिक भएको छ। गोगोरो ताइवान आधारित ब्याट्री स्वापिङ इकोसिस्टम भएको कम्पनी हो। गोगोरो र नेबुला इनर्जीले नेपालमा गोगोरो ब्याट्री स्विपिङ इकोसिस्टमसँगै क्रसओभर GX 250 smart scooter सार्वजनिक गरेको हो। कम्पनीले पहिलो ब्याट्री स्वेपिङ स्टेसन काठमाडौँको लाजिमपाट स्थित आनन्द भवनमा खोलेको छ। त्यहाँ आयोजित एक कार्यक्रममा गोगोरोले नेपालका लागि आधिकारिक वितरक नेबुला इनर्जीले यस्तो घोषणा गरेको हो। कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङ र गोगोरोका कार्यकारी याङ चेनले गोगोरो ब्याट्री स्वापिङ सेवाको सुरुवात र अल्टिमेट स्कुटरको अनावरण गरेका थिए। कार्यक्रममा नेबुला इनर्जीका अध्यक्ष मनोज गोयलले गोगोरोको नवीन प्रविधि मार्फत नेपालको शून्य उत्सर्जन लक्ष्यप्रति योगदान हुने बताएका थिए। गोगोरोका प्रतिनिधिले नेपालका दुई पाङ्ग्रे यातायात उद्योगको विद्युतीय रूपान्तरणलाई गति दिनका लागि समान दृष्टिकोण भएको नेबुला इनर्जीसँग साझेदारी गर्न पाएकोमा खुसी व्यक्त गरेका थिए। गोगोरो स्मार्ट ब्याट्रीहरूमा केही सेकेन्डमै स्वाप एन्ड गो को सुविधाजनक एक्सेस प्रदान गर्न गोगोरो ब्याट्री स्वापिङ अप्टिमाइज गरिएको कम्पनीको भनाइ छ। गोगोरोको नयाँ क्रसओभर स्मार्ट स्कुटर GX 250मा राइडरहरूका लागि फराकिलो सिट र स्टोरेज स्पेस तथा राम्रो ग्राउन्ड क्लियरेन्स रहेको जनाइएको छ। नेबुला इनर्जीले सुरुमा रणनीतिक B2B साझेदारलाई ब्याट्री स्वापिङ सेवा प्रदान गर्ने भएको छ। पछि हरेक 2-3 किलोमिटरको फरकमा एउटा स्टेसन उपलब्ध हुने गरी काठमाडौँ उपत्यका वरपर गो स्टेसन स्थापना गर्ने योजना रहेको कम्पनीले जनाएको छ। नेबुला इनर्जीले यसै वर्षको दशैंसम्ममा रिटेल र कर्पोरेट ग्राहकका लागि गोगोरो स्मार्ट स्कुटरका नयाँ मोडलहरू पनि उपलब्ध गराउने जनाएको छ। नेबुला इनर्जीले नेपालमा पेट्रोल पम्पको संख्याभन्दा धेरै गोगोरो गो स्टेसन स्थापना गर्ने लक्ष्य राखेको बताएको छ। कम्पनीका प्रबन्ध निर्देशक साहयु गोयलले ब्याट्री स्वापिङले विद्युतीय टु व्हीलर किन्ने निर्णय गर्दा उपभोक्ताले सामना गर्ने प्रमुख चुनौतीलाई सम्बोधन गर्दै समाधान उपलब्ध गराएको बताएका छन्। अब हेरौँ कस्तो छ त Gogoro crossover smart scooter. Nebula इनर्जीको गोगोरो क्रसओभर अल्टिमेट दुई पाङ्ग्रे SUV GX 250 smart scooter भारतको महाराष्ट्रमा निर्मित पहिलो स्मार्ट स्कुटर हो। अल्टेरेन फ्रेममा बनाइएकोले यसले विभिन्न स्टोरेज, राइडिङ र कस्टमाइजेसन क्षमताहरू प्रदान गर्दा अझै बलियो र सहजता प्रदान गर्ने कम्पनीको दावी छ। के हो त Gogoro battery swapping technology? Gogoro battery swapping ecosystem भनेको आफ्नो सवारीमा चार्ज सकिँदा चार्ज गर्नुको साटो ब्याट्री नै फेर्न मिल्ने सुविधा हो। चार्ज सकिन लाग्दा नजिकको ब्याट्री स्टेसनमा गएर सवारी धनीले आफ्नो ब्याट्री त्यहाँ राखेर त्यहाँबाट चार्ज भएको ब्याट्री सवारीमा राख्न सक्छन्। प्रयोगकर्ताले फुल चार्ज भएको ब्याट्रीलाई द्रुत रूपमा प्रतिस्थापन गर्न सक्दछ। ताइवानमा गोगोरो नेटवर्कले 6 लाख भन्दा बढी राइडरलाई सेवा दिएको जनाइएको छ। त्यहाँ 2500 स्थानमा 12,000 ब्याट्री स्वापिङ स्टेसन रहेको र 14 लाख भन्दा बढी स्मार्ट ब्याट्री सर्कुलेसनमा रहेको कम्पनीको दावी छ। हाल गोगोरोसँग ताइवानमा विद्युतीय दुई पाङ्ग्रे सवारी साधनको 90% भन्दा बढी बजार हिस्सा छ। कम्पनीले त्यहाँ पेट्रोल स्टेसनभन्दा बढी गो स्टेसन रहेको बताएको छ। दैनिक 4 लाख भन्दा बढी ब्याट्री स्वाप हुने गरेको र 57 करोडभन्दा बढी फुल ब्याट्री स्विपिङ भएको बताइएको छ। गोगोरोको सवारी खरिद गर्दा किफायती हुने र पेट्रोलियम इन्धनभन्दा छिटो 6 सेकेन्डमै ब्याट्री फेरेर रिफ्युल गर्न सकिने कम्पनीको दावी रहेको छ। अहिलेको लागि सर्वसाधारणको लागि यो स्कुटर नआएको भए पनि छिट्टै यो प्रविधि सर्वसाधारणको लागि पनि खुल्ला रहने हुनाले विद्युतीय सवारी साधन खरिद गर्न चाहने तर ब्याट्रीमा शङ्का रहेका ग्राहकहरूको लागि यो प्रविधिले विद्युतीय सवारी खरिद गर्न प्रोत्साहित गर्ने देखिन्छ। हेरौँ नेपाली बजारले यो प्रविधिलाई कतिको छिटो अपनाउँछ। छिट्टै नै हामी फेरि यो प्रविधि र स्कुटरको बारेमा अझै विस्तृत जानकारी लिएर आउने नै छौँ। प्रतीक्षा गर्नुहोला। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानल व्यापार हबलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे सेयर, लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला है। धन्यवाद।